पानी हाल्न जानु लाग्यो।
मैले भनेको एउटा कुरा मान्छेस् कि मान्दिनस्?
के कुरा होला दाइ?
के होला से होला होइन, फुर्केन।
छोडिदिनु दाइ, के गर्नुभएको? अर्काको छोरी चेलीलाई हात समाउनु लाज लाग्दैन हजुरलाई?
म को चिनेछस् नि?
तपाईँ घरमा दिदी बहिनी छैनन् क्या?
बर्ता नबोल, बर्ता बोलिस् भने यहीँ सिद्ध्याइदिन्छु। ए
के गरेको तैँले? छोड्दे, छोड्दे। के गर्यो यो पापीले मलाई?
ओए सुन, यो कुरा बाहिर गयो भने तँ सहित तेरो परिवारलाई पनि सिद्ध्याइदिन्छु।
के गर्यो यस्तो मलाई? अब मैले कसरी मुख देखाउने समाजमा? दाइ भाउजूलाई के भन्ने होला मैले? के गर्यो त्यसको? कहिले दिदी बहिनीको मुख पनि देख्न नपाओस्। आफ्नै दिदी बहिनीलाई त्यस्तो गरे भए नि हुन्थ्यो। आज मेरो जिन्दगी बिगारिदियो, मेरो बर्बाद गरिदियो त्यो पापीले।
ओ के छ रे, के भयो तिमीलाई, किन रुँदै आएको?
रूपा, आज तिम्रो परिवारलाई मैले राम्रोसँग चिने।
के भयो, के गरेर त्यस्तो तिमीलाई मेरो परिवारले?
आज तिम्रो दाइले मलाई मेरो जिन्दगी अन्धकार बनाइदियो, डामाडोल गराइदियो, बिजोग गराइदियो तिम्रो दाइले आज मलाई।
कहाँ गएको थियौ र तिमी त्यस्तो? मेरो दाइले तिमीलाई के गरेर आज यस्तो भयो र तिमी?
आज मैले खेतमा पानी लाउँदै थिएँ, पानी लाउन जाँदै थिएँ, तिम्रो दाइले मलाई बिच बाटोमा हात समातेर।
यो कुरा बाहिर गयो भनेदेखि तँलाई सहित तेरो परिवारलाई पनि भुटिदिन्छु।
आफ्नो बहिनी समान चेलीलाई यस्तो गर्ने, मैले त्यसलाई जानेको छु, त्यो मेरो लागि दाइ होइन, त्यो सब त्यो गुन्डा हो। तिमी अब घर जाऊ।
होइन है बुढी, बहिनी बिहान खेतमा पानी लाउन गएको थियो, अहिलेसम्म पनि घर फर्केर आएन।
अँ
कुलो चिप्लो भएर बा लड्यो कि
होइन होला, कतै साथीहरूसँग हुनुहुन्छ कि?
खै के हो कि अहिलेसम्म पनि आएन। हुर्किया बढेको बहिनी, जवानी भइसकेको बहिनी, मलाई कता कता डर पो लाग्न थाल्यो है बुढी।
होइन, त्यस्तो केही हुँदैन होला, एकछिन साथीहरूसँग डुल्न जानुभयो होला नि त।
त्यही त नि, अहिलेसम्म पनि आएन, चिन्ता त भइहाल्छ नि, के गर्ने अब। हामी बाउ छैन, आमा छैन, उसको बाउ भने पनि आमा भने पनि हामी नै हो के।
अँ त्यो त हो।
अनि भित्र तरकारी पकाएको होला हौ होइन, तरकारी डढ्न सक्छ, भित्रको तरकारी हेर जा।
अँ ल।
जानु पऱ्यो भित्र, ए एकछिन आराम गर्नु पर्यो। ए बुढी, तरकारी पाक्दै गर्छ, आऊ एकछिन गफसफ गरौँ एकछिन।
हजुर। ल ल।
ल बस। अनि तरकारी हेऱ्यौ?
अँ हेरेँ।
अनि त्यो दारी डन के भएको के, जसलाई पनि कुट्ने, ठग्ने, गाँजा खाने, मात्तिने, अनि त्यसले के गर्न खोजेको भने त्यसको बाबुआमाले के संस्कार सिकाएर हिँड्छ क्या हो?
त्यही त भने कस्तो मान्छे रहेछ है।
मान्छेबाट मान्छेको व्यवहार पनि गर्दैन।
अँ भने लास्ट हरामी रहेछ कि त्यो मान्छे त।
त्यही त नि, हामी अझ हामी गरिब दुखीलाई त अझ त्यसले त देख्नै सक्दैन।
धनी भएपछि त्यस्तै हो के।
उसो त हामी तल परेको छ नि त, तल पारेको पारै गर्ने, यिनीहरूले केही गर्दैनन्, केही बोल्दैनन् भनेर खालि हेप्ने मात्रै गर्छ कि त्यसले।
त्यही त, अब धेरै पैसा कमाएपछि धेरै पैसा भएपछि अलि त्यस्तै गर्छन् के, सानो मान्छेको त कसले देख्छन् र।
होइन यो बहिनी त रुँदै आएको त, बहिनी के भयो? ल यहाँ बस त।
के भएको नानी, के भएको?
भाउजू,
होइन
किन रोको नानी?
भाउजू, मेरो जिन्दगी सब बर्बाद भयो।
कसले के गर्यो?
मेरो साथी त्यो रूपाको दाइ छ नि, त्यसले मेरो जिन्दगी सबै बर्बाद गरिदियो। दाइ, मेरो सब इज्जतमाथि दाग लगाइदियो।
होइन, को रूपाको दाई भन्छ त्यो दारी डन हो?
ओ दाइ, म बाँच्दिनँ दाइ अब।
त्यस्तो कुरा नगर बहिनी है, अब त्यसलाई गएर म ठिक पार्छु। आज गरिबको धन नभए पनि मन पाउ त छ नि हामीसँग। ल तन चुप लाएर बस है।
भाउजू,
त्यसो नभन्नु कि नानी, त्यसो गरेर कहाँ हुन्छ त अनि, बाँच्दिनँ भन्दा हुन्छ?
नाइ भाउजू, अब मेरो अस्तित्व सबै लुट्यो, म के मुख देखाऊँ यो गाउँमा?
भयो भयो, जे हुनु भयो नानी, अब त्यो कुरालाई बिर्सिदेऊ के।
साला मानवको नाममा दानव, पक त कहाँ छस्? मेरो बहिनीलाई यस्तो गर्ने? पक म आउँदैछु, तँलाई म बाँकी राख्दिनँ अब।
ए त आउँदैछस्, म तेरो घरमा जाँदै थिएँ, तैँले मेरो बहिनीलाई के गरेको? तँलाई आज म बाँकी राख्दिनँ, सुनिस्?
के गर्छस् भाइ? न तेरो बाबुआमा छ न कोही चिनजानका ठुला मान्छे, के गर्छस् तैँले? आज त तेरो बहिनीको पनि मुख कालो गरिदिए।
के भनिस्?
अझै मार भाइ, अझै मार, तैँले मेरो कपालको रौँ पनि बाङ्गो गर्न सक्दैनस्। आज तैँले दारी डनमाथि हात उठाउने हिम्मत गरिस्। आइन्दा दारी डनसँग टक्कर लिने कोसिस गरिस् भनेदेखि तेरो योभन्दा खराब हालत बनाउँछु, बुझिस्?
त मेरो दाइ होइन बुझिस्, दाइको नाममा एउटा कलङ्क होस्, एउटा बहिनी समान चेलीको जीवन बर्बाद पार्ने त एउटा कलङ्क होस्, त कुकुर होस् बुझिस्। एउटा चेलीको त जीवन बर्बाद पारिस् पारिस्, फेरि अर्कोलाई समातेर बसेछस्। ए दिदी, के हो तपाईँको पारा? खुरुक्क तपाईँ जाने हो कि मैले तपाईँलाई भुत्लाउनु पर्यो? आजदेखि कुनै छोरी चेलीबेटीलाई आँखा लगाइस् भने तँलाई म सिधै पुलिस केस गरिदिन्छु बुझिस्। त मेरो दाइ होइन बुझिस्, दाइको नाममा एउटा कलङ्क होस्, छोरी चेलीमाथि आँखा लगाउने त एउटा कलङ्क नै होस् बुझिस्। तेरो मुख हेर्न मन छैन बुझिस्, खुरुक्क न त घर गएर काम गरिहाल त।
ए बुढी, बुढी
के भयो तपाईँलाई, कसरी लाग्यो यत्रो चोट?
के गर्ने, गरिबको पावरले केही पनि नहुँदो रहेछ। त्यसलाई म सम्झन मात्रै गएको थिएँ, म माथि हातपात गर्यो, कुटपिट गर्यो, अहिले मलाई यस्तो हालतमा छु, के गर्ने? हाम्रो सुनाइ कसैले सुन्दो रहन्छन्, गरिब भएर बाँच्न धेरै गाह्रो रहेछ बुढी।
के गर्नु अब, गाउँ गाउँमा पुलिस चौकी भए पनि रिपोर्ट लेखाउनु हुन्थ्यो, अब एउटा रिपोर्ट लेखाउन पनि सदरमुख काम जानुपर्छ।
भाउजू, मेरो हालत, मेरो जिन्दगी त बिगार्दै थियो, बिगार्दै थियो, दाईको पनि हालत यस्तो गराइदिएछ। कस्तो जन्मेछ कि त्यो कुलङ्गा।
के गर्ने बुढी, बोल्न सक्नेको पिठो बिक्छ यहाँ, बोल्न नसक्नेको चामल पनि बिक्दो रहन्छ यहाँ, समाज स्वार्थी छ।
चिन्ता नगर्नुहोस् दाइ, मैले आज त्यस कुलङ्गालाई सम्झाइसकेको छु। त्यसले तपाईँको आज बहिनीलाई बर्बाद गर्यो, भोलि त्यस्तै नारी चेलीहरूलाई अरूलाई पनि बर्बाद गर्न सक्छ। अझै पनि त्यसको बानी सुध्रिएन भने त्यसलाई मैले भित्र हालिदिन्छु। त्यो मेरो दाइ होइन, त्यो एउटा कुलङ्गार नै हो। केसरी, मलाई माफ गर, म मेरो दाइको तर्फबाट तिमीसँग माफी माग्न चाहन्छु।
दुई हात जोडेर माफी माग्न पर्दैन बहिनी, अब तिमी पनि मेरो बहिनी जस्तै हो, जस्तो मेरो बहिनी छ त्यस्तै। अब जे हुनु भइसक्यो।
रूपा, तिमीले दुई हात जोडेर माफी माग्नु पर्दैन, हामी साथीको नाता त त्यसै छँदैछ नि।
केसरी, हुन्छ त्यसो भए म जान्छु है त अहिले।
होइन, एकछिन खाना पाकिसकेको छ, खाना खाएर जानु न त।
होइन भाउजू, जानुपर्छ, कुलङ्गार भयो नि के गर्नु, आफ्नै दाइ हो, खाना बनाएर खुवाउनै पर्यो। हुन्छ म गएँ।
ल ल हुन्छ।
अझै त यहाँ बसिरहेको छस्, खुरुक्क गएर माफी मागेर आइज। उनीहरूले जे सजाय भन्छन् तैँले भोग्नै पर्छ। यस्तो कुकार्य गर्ने मान्छेलाई मैले कसरी दाइ भन्ने? खुरुक्क गएर माफी मागेर आइहाल।
आज म यो गलत बाटोमा लाग्नुको कारण सबै बाबुआमाको धन सम्पत्ति हो। जुन संस्कार मैले बाबुआमाबाट सिक्नुपर्ने थियो त्यो सायद सिक्न सकिनँ र तँप्रति म आभारी छु। जुन तँ आज मलाई सिकाउँदैछेस् त्यो बाबुआमाले नदिएको संस्कार तँबाट सिक्दैछु। आज मेरो लागि बाबुआमा, बहिनी, गुरु जे भने पनि सायद तँ मात्र होस्। ठिक छ, म अहिले गएर उनीहरूसँग माफी मागेर आउँछु। जे सजाय भन्छन् त्यो सजाय भोग्न तयार छु।
ल जा, त्यसो भए तुरुन्त गएर माफी मागेर आइज। उनीहरूले जे सजाय भन्छन् तैँले त्यो सजाय भोग्नै पर्छ।
ल ठिक छ, म अहिले गएर माफी मागेर आइहाल्छु। साइला दाइ, ए साइला दाइ,
दारी डन पो आएछ, अझ त मेरो घरमा आउनु लाज लाग्दैन?
मलाई माफ गर्नुहोस् दाइ, मबाट ठुलो गल्ती भयो,
के तैँले माफ मागेको मेरो इज्जत फर्केर आउन सक्छ?
मलाई माफ गर। मैले तिम्रो इज्जत लौटाउन त सक्दिनँ, तिम्रो इज्जत फिर्ता गर्न त सक्दिनँ, तर तिमीले तिम्रो मनलाई शान्ति हुने कुनै पनि कार्य गर्न तयार छु, कुनै पनि सजाय ग्रहण गर्न तयार छु।
दाई, के गर्ने यसलाई? मेरो मनले त फाँसी नै दिउँ जस्तो लाग्छ।
के गर्नु भयो? हेर बहिनी, नेपालमा फाँसीको सजाय छैन अहिलेसम्म, त्यो कानुन बनेको छैन अहिलेसम्म। फाँसी भन्दा नि बरु पुलिसको जिम्मा लगाइदिउँ, कानुनले जे गर्छ गर्छ।